नमस्ते, मेरो नाम जेपी सुवेदी, म एसियन बुद्ध होटल भैरवा अपरेसन म्यानेजर। अहिले हाम्रो होटल सञ्चालन गरेको कमसेकम पनि 3-4 वर्ष भइसक्यो। 3-4 वर्षको अन्तरालमा सुरुको स्टार्टिङ फेजमा हामी चाहिँ त्यति अकुपेन्सी हाईमा गएको थिएनौँ। पछि गएर अहिलेको दिनहरूमा 70-80% हामी अकुपेन्सीमा छौँ। प्लस हामी कहाँ रहेको डिलक्स रुमदेखि लिएर स्विट रुमसम्म हामी कहाँ अभाइलेबल रुम्सहरू 60 रुमहरू छन्। 60 रुममध्ये हामीहरू चाहिँ डिलक्स रुम 40 रुम डिलक्स रुम छ भने अरू चाहिँ स्विट, जुनियर स्विट गरेर छन्। अनि हामी चाहिँ रेटहरूको कुरामा चाहिँ डिलक्स रुमदेखि स्विट रुमसम्म 6,000देखि 25,000सम्म हामी सेल्स गरिरहेछौँ। अहिले अकुपेन्सी 60-70% गइरहेछ अहिले। अनि हामी कहाँ आउने भनेको अहिलेको सिनारियोमा चाहिँ इन्डियन गेस्टहरू बढी बढी हुनुहुन्छ अनि नेपाली गेस्ट, कर्पोरेट गेस्टहरू हुनुहुन्छ। अब आउने सिजनमा, सिजन भनेको हाम्रो सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, त्यो सिजनमा चाहिँ भियतनामी प्लस श्रीलङ्कन प्लस सिङ्गापुर लगायतका गेस्टहरू आउने गर्नुहुन्छ। उहाँ चाहिँ प्रायः गरेर बौद्धिस्ट सर्किटका मानिसहरू बढी आउनुहुन्छ। गेस्टहरूले चाहिँ अत्यन्तै रुचाउनु भएको छ हाम्रो होटललाई। अनि हामी कहाँ चाहिँ प्याकेजिङको रूपमा इपी, एमएपी र एपी प्लान गरेर चार तरिकाका प्लानहरू छन्। इपी, एमएपी, बिबी र एपी। इपी भनेको हामीले ओन्ली रुम मात्रै बेच्छौँ। बिबी भनेको बेड एन्ड ब्रेकफास्ट, अनि एमएपी भनेको बेड, ब्रेकफास्ट अनि वान मेजर मिल, अनि एपी भनेको full board, means all meal plus bed। फेसिलिटीको कुरामा हाम्रो hotel fine dine restaurant, veg restaurant लगायत स्पोर्ट्स बार अनि जिम, स्विमिङ पुल अनि स्पा। स्पामा हाम्रो फेसिलिटी भनेको मसाजदेखि लिएर oil massage plus therapy massage अनि ज्याकुजी, सोना, स्टिम लगायतका सुविधाहरू उपलब्ध छन्। अनि हामी कहाँ क्यासिनो पनि उपलब्ध छ। क्यासिनो पनि हामी सञ्चालन गरेका छौँ। हाम्रो होटलको प्याकेजिङको कुरा गर्दाखेरि होटलबाट हामी लोकल भिजिटमा जस्तै टुरिस्टहरूलाई घुमाउँदाखेरि हामी चाहिँ प्रायः गरेर लुम्बिनी, सुपा देउराली, पोखरा, काठमाडौँ लगायत मुस्ताङ लगायतका ठाउँहरूमा हामी चाहिँ होटलबाटै प्याकेज बनाएर यहाँबाट हामी पठाउने गरेका छौँ। जस्तै बुटवलको एरियामा पनि हामी महाकामाख्या टेम्पल लगायतका अनि केबल कारहरूमा पनि हामी पठाइरहेका छौँ। अरू चाहिँ मैले नेपाल टुरिज्मको कुरा गर्दाखेरि नेपाल टुरिज्ममा हाम्रो यो बेलैया नाकामा व्यवस्थापनको लागि थोरै सुझाव पनि दिन चाहन्छु। जस्तै हाम्रो गेस्टहरू, विदेशी गेस्टहरू प्राय ल्याङ्ग्वेजको समस्या पनि त्यहाँ देखिरहेको छु। प्लस पार्किङको फेसिलिटी चाहिँ हामीलाई टोटल्ली छैन त्यहाँ। बाटोमै हामीले गाडी राखेर इमिग्रेसन जाने र आउने गर्नुभएको छ। त्यो पनि छ एउटा। एउटा चाहिँ इन्डियन कस्टमर या त कुनै पनि विदेशी कस्टमरले उहाँबाट पैसा ल्याउँदाखेरि 25,000भन्दा बढी ल्याउन नपाउने र 25,000भन्दा बढी ल्याएमा रोकटोक हुने गर्दाखेरि कस्तो समस्या भएको छ भने हाम्रो चाहिँ यहाँदेखि पुरै नेपालमा घुम्ने गेस्टहरूलाई त्यति 25,000ले चाहिँ उहाँहरूलाई ओन्ली लुम्बिनी भिजिटलाई मात्रै पुग्ने भएकोले अरू जग्गामा जानको लागि, अरू ठाउँ ठाउँमा जानको लागि त्यो प्याकेजिङको कुराहरू नपुग्ने हुँदाखेरि, पैसाको कुरा नपुग्ने हुँदाखेरि यो चाहिँ सरकारवालाले अलिकति यसमा चाहिँ हेरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। किनभने यो पैसा भएन भने उहाँहरू चाहिँ ओन्ली लुम्बिनी भिजिट गर्ने अनि रिटर्न टु इन्डिया हुने, बढी हाम्रो चाहिँ लुम्बिनी भिजिट मात्रै भइरहेको छ। र नेपालमा टुरिज्म भित्राउनको लागि हामीले अलिकति सरसफाइमा पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। जस्तै बेलैया नाकाबाट हाम्रो गेस्टहरू भित्रिँदाखेरि अलिकति हराभरा फुलहरू फुलेको ठाउँहरू देख्न पायो भने हो नेपाल हामी साँच्चीकै नेपाल आएका छौँ भन्ने जस्तो लाग्ने गराउनुपर्छ। किनभने बेलैया नाकामा फोहोरहरू, फोहोर मैला बढी, धुलो धुवाँ, यो सबै गाडीहरूको जाम होइन, यसले गर्दाखेरि पर्यटकमा चाहिँ अलिकति चाहिँ कठिनाइ भोगिरहनु परेको छ। त्यसलाई चाहिँ नेपाल सरकारले या त बेलैया इमिग्रेसन अफिस, अदरवाइज हाम्रो नेपाल सरकारवालाले चाहिँ यसलाई चाहिँ अति ध्यान दिनुपर्ने कुरा हो।